म चाहिँ फेरि इङ्ग्लिसको विरोधी पनि होइन, इङ्ग्लिस नआउने पनि होइन, किनभने +2 भन्दा माथिको सबैलाई इङ्ग्लिस आउँछ। हामी +2 सकेर पनि आफ्नो डिग्री होल्डर गरिरहेको मान्छे पनि हो, हजुरहरूलाई थाहा पनि छ होला कतिपयलाई। मलाई चाहिँ के लाग्छ भने नेपाली प्रतियोगिता हो, मैले फेरि कुनै पनि भाषाको चाहिँ विरोध गरेको होइन, फेरि हजुरहरूले अप्ठ्यारो नमान्छेला। अनि हजुरहरूले त्यो इङ्ग्लिसको विषयमा सोधिराखेको छ नि, मैले सबै भाषा भन्नाले अब म त देश विदेश सबै ठाउँ बसेको हुनाले मलाई हिन्दी पनि आउँछ, अरबी पनि आउँछ, अनि नेपाली आउने भइहाल्यो, इङ्ग्लिस झन् नआउने कुरा भएन। हजुरहरूलाई थाहा छ +2 भन्दा माथि पढ्नेहरूलाई इङ्ग्लिस जसरी पनि आउँछ नै। अब 1 क्लासदेखि नै इङ्ग्लिस सिक्नेहरूलाई त 1 क्लासदेखि नै आउँछ। म चाहिँ सरकारी स्कुल पढेको भएर +2 ओभर गर्नेहरूलाई जसलाई पनि इङ्ग्लिस आउँछ। अनि रह्यो कुरा मैले चाहिँ इङ्ग्लिसलाई किन प्राथमिकता दिनँ भने म नेपालीसँग नै प्रतियोगितामा भइरहेको छु, म नेपालमै प्रतियोगिता छु, त्यही पनि विदेशै जानु पर्यो भने पनि त्यहाँ पनि त ट्रान्सलेटर हुन्छ, अनि दोभाषीको काम त जहाँ पनि गरेको हुन्छ। इफ मैले मिसेस नेपाल वर्ल्डको विजेता भए तापनि त्यहाँ पनि त दोभाषी हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ नेपाली भाषालाई अझ सकभर त मैले सकेसम्म सुदूरपश्चिमकै भाषा बोल्न चाहन्थेँ, तर कस्तो भइदियो भने मलाई 77 जिल्ला म नेपालीको चेली हुँ, त्यही भएर जुन ठाउँबाट मैले प्रतिनिधित्व गरे तापनि मैले नेपाली भाषा नै छनौट गरेकी छु, किनभने इङ्ग्लिस नआएर होइन, मैले चाहिँ फेरि इङ्ग्लिस आउँछ अनि कन्फिडेन्ट पनि छ इङ्ग्लिसमा, तर मैले चाहिँ नेपालीलाई किन प्राथमिकता दिएँ भने मलाई माया गर्नुहुने, मलाई भोट हाल्नुहुने त सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू त नेपाली बुझ्नुहुन्छ, पढेको हुनुहुन्छ, लेखेको हुनुहुन्छ, घरमा 70 वर्षको वृद्ध आमा भए पनि उहाँहरूको छोराछोरीले त बुझ्नुहुन्छ नि त इङ्ग्लिस।
अछामी भाषा होइन? एजुकेट पनि हुनुहुन्न नि त, होइन?
तर मैले नेपाली किन रोजेँ भने म नेपालीको छोरी हुँ, सुदूरपश्चिमको छोरी हुँ, त्यही भएर मलाई सबैले माया गर्नुहुनेले स्पष्ट रूपमा सबैजनाले इङ्ग्लिस भन्दा पनि नेपालीलाई अझै धेरै बुझ्नुहुन्छ, नेपालीलाई धेरै प्राथमिकता दिनुहुन्छ, त्यही भएर मैले चाहिँ नेपालीलाई रोजेकी हुँ।